त हो नि, तर अब 30 वर्ष 40 वर्ष चर्च गयो, तर ज्यादा बोल्ने आदत जबसम्म जाँदैन त्यो रोग त्यहाँ बसिबस्छ, त्यो राक्षस त्यहाँ बसिरहेको छ। अनि ज्यादा बोल्ने मान्छे बाइबलले भन्छ प्रभु आउँदाखेरि नउठ्न सक्छ, किन मूर्ख हो त्यो, किनभने उसले बोलेकोबाट ज्यादा पाप भइरहेको हुन्छ। उसको बोलीभित्र हामीले हेऱ्यौँ नरकबाट आगो लागिरहेको हुन्छ, शैतानले उसलाई प्रयोग गरिरहेको हुन्छ। त्यो ज्यादा बोल्नेलाई पनि के भन्यो? मूर्खै भन्यो। अब हामीले के गर्नुपर्दछ? प्रभु तपाईँ आउनुभन्दा अगाडि म त ज्ञानी भइसक्नुपर्ने छ, ज्यादा बोल्नेबाट मैले छुटकारा पाउनुपर्ने छ भनेर हाम्रो वचन चाहिँ कम्ती 5 अध्यायको 1 र 2 पद पढ्नुहोस् न, के लेखेको छ?
परमेश्वरको भवनमा ज्यादा आफ्नो पाउसित होसियार गर, होसियारी गर र मूर्खहरूको बलिदान चढाउनु भन्दा बरु सुन्नलाई नजिक आऊ, किनकि तिनीहरूले खराबी गरिरहेका छन् भनी जान्दैनन्।
गर, गर, नजिक आऊ, अनि
आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमाथि छौ, यसैले तिम्रा शब्दहरू थोरै हुन्।
अब परमेश्वरको भवनमा जाँदा भनेको चर्चमा भनेको होइन, त्यो पनि बुझ्नु हुँदैन। ऊ पर गाडी कुदाएर त्यो कुन चाहिँ जग्गा हो त्यहाँ आउने चर्च भएको हो, त्यहाँ जाँदा चाहिँ चुप्प लाग्ने होइन। परमेश्वरको घर भनेको पहिला कोरिन्थी 3 अध्यायको 9 पदमा यही परमेश्वरको घर हो। अनि जहिले पनि परमेश्वरको अगाडिपट्टि हुन्छ। हामी नयाँ नियमअनुसार जहिले पनि जहाँसुकै होस्, जुनै घर परिवार जहाँसुकै जाउँ, हामी कम्ती बोल्ने, दैलो बोल्ने, अर्थपूर्ण कुरा बोल्ने मान्छे भएको छैनौँ भने प्रभुकै भाइ याकुबले लेखेको छ, ज्यादा बोल्ने मान्छे चाहिँ धर्मी होइन भन्ने लेखेको छ। अनि हामीले मत्तीको किताब 12 अध्यायमा हेऱ्यौँ, नेपालीमा एउटा उखान पनि छ नि, 12:36 कुरा नगर भन्छ कि भन्दैन? के भनेको 12:36 भनेको भन्नुहोस् त? टुप्पो न भेदको यता उटपटाङ्गे कुरा नगर भन्छ नि। ठिक्कै मत्तीको किताब 12:36 पदमै लेखेको छ त्यो। त्यो पढ्नुहोस् त ल, हो के त पढ्नुहोस् कसैले, मत्ती 12:36।
किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ।
ठहरिनेछौ, ठहरिनेछौ। हो, कतिमा लेखेको छ?
12 छ।
12:36। 12:36 कुरा नगर भनेको त्यसै होइन छ हाम्रो यो बाबाहरूले, हो त्यस्तो कुरा छ है बाइबलमा। अब अर्को हामीले हेऱ्यौँ, कुनै पनि क्रिस्चियन छ, अब यो हामीलाई थाहा छ नि त, अब सङ्गति गर्दै जाँदा क्रिस्चियनले पनि चर्चभित्र ठेस ठोकर खाएको हुन्छ। त ठेस ठोकर खास खानु हुँदैन, जस्तै ठेस ठोकर पनि खानु हुँदैन। अनि हामीले हेरेका थियौँ।